झापा त्यो ठाउँ हो जहाँ देशभक्तहरूको बसोबास छ, जहाँ राजनीतिक सचेत व्यक्ति छन्। झापामा पापा खान जाँदै हुनुहुन्छ भन्ने हल्ला पनि सुन्यौँ। बालेन शाहजीलाई सभ्यताको प्रतीकको रूपमा उभ्याउन सकिँदैन, उहाँले कुनै योगदान गर्नुभएको छैन। हर्क साम्पाङज्यूसँग कुम जोडाएर उस्तै मूल्याङ्कन गरेर उहाँलाई पुरस्कृत गरियो भने त्यो संस्थाको पुरस्कारको भ्यालु नै घट्छ। किनभने एक त उहाँ किराँती पनि होइन, दोस्रो किराँती सभ्यताको लागि उहाँले कुनै योगदान पनि गर्नुभएको छैन। उहाँको लुसिफरवादी चिन्तन छ, ब्ल्याक इनर्जीमा तब्दिल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र मेहनत गर्ने देशभक्त भूमिपुत्र सपुत हर्क साम्पाङज्यूले डिजर्भ गर्नुहुन्छ त्यो सम्मान, किराँत स्मृति पुरस्कार सम्मान। यो र्युमर हो या यथार्थ मलाई थाहा छैन किन उहाँलाई बोलाइएको हो। अब झापामा पापा खान जाँदै हुनुहुन्छ भन्ने हल्ला पनि सुन्यौँ। झापा त्यो ठाउँ हो जहाँ राजनीतिक सचेत व्यक्ति छन्, जसले ब्ल्याक इनर्जीलाई इग्नोर गर्छन्। त्यस कारणले गर्दाखेरि झापामा गएर उहाँले डम्फु बजाउँछु भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। रवि लामिछानेलाई बोक्नुपर्ने व्यवस्था के छ? रवि लामिछानेले बालेन शाहलाई बोक्नुपर्ने व्यवस्थाको विषयमा तपाईँहरूले अध्ययन गर्नुहोस्। के भाउतो आइलाग्यो कि भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उनले काँधैमा बोके कि उनी 2-4 लाख मतको लोभ गर्छन्? दुई मतको लागि यदि रविले बालेनलाई भावी प्रधानमन्त्री भनेर उदारो सहमति गरेका हुन् भने त्यो बिल्कुल अराजनीतिक कुरा हो र बालेन शाहको पब्लिक इमेज एकदम खसिएको छ। त्यसो तर अब रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा पनि फिर्ता लिने भनेर हिजो सेटिङमै एक खालको प्रपञ्च गरिएको छ र मैले सुनेसम्म बालुवाटारले आजकल बालेन शाहलाई मन पराउन छोड्यो। त्यसकारण बालुवाटारको ब्याड लिस्टमा रहेका, गुड लिस्टबाट आउट भएका बालेन शाहलाई देखाइदिन पनि सुशीला कार्की र ओमप्रकाश अर्यालले अहिले रवि लामिछानेको मुद्दा फिर्ता लिने कुरोमा लचकता अपनाए भनेर समाचारहरू आएको छ। खैर, हिलोमा धुलोमा चटाइमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हर्क साम्पाङज्यू नै सच्चा सपुत हो भन्ने मेरो ठहर छ। बालेनजी त्यहाँ के पापा खान जाँदै हुनुहुन्छ झापा, मलाई थाहा भएन। झापा तपाईँको लागि काउन्टर प्रोडक्टिभ हुन सक्छ, किनभने झापा सबैभन्दा राजनीतिक सजग क्षेत्र हो। कतै रविजीले आफू प्राइम मिनिस्टर हुन सबभन्दा ठुलो धरापमा बालेनजीलाई त पठाउँदै हुनुहुन्न।